Hi guys, good morning, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै भावना, म नेपालगञ्जदेखि। आज पुसको 15 गते देख्न सक्नुहुन्छ। अहिले समय बिहानको 7:45 भइसकेको छ। यस्तो छ नेपालगञ्जमा आज 4 दिन भइसक्यो घाम नलागेको, एकदमै चिसो छ गाइस। यता मेरो कान्छो छोरा, हेलो।
साथीले मेसेज गरेर आजको के छ प्लान भनेर।
अनि कान्छो छोरा र म यता आमाको घर जाँदैछौँ, उता कम्ती। अनि आमाको घर जाने भनेर बिहानै हो, बिहानै उठेर जान्छु भनेको थिएँ, आज अलि ढिला भइसक्यो। यो मेरो हिटर बिग्रिएको छ क्या, लिएर जान्छु। बुवाले यसो हेर्नुहुन्छ, उहाँ इलेक्ट्रिसियन मिस्त्री त होइन, तैपनि यस्ता चिजहरू हाम्रो बुवाले हेर्नुहुन्छ क्या। अनि यता मकै छ, मैले रुकुमदेखि मगाएको थिएँ। यो खाजा खाने भनेर हाम्रो आमाले उहाँ आगोमा भुट्नुहुन्छ नि त, मकै छ। अनि आमा छोरा भएर यो स्कुटीमा जाँदैछौँ गाइस। ल पम्प आइसक्यो गाइस। अब हामी यहाँ चाहिँ फ्युल भर्नुपर्ने हुन्छ। यहाँबाट फ्युल भरेर थोरै छ, 5 मिनट लाग्छ आमाको घर जान। यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो डुरुवा फुल हो, डुरुवा नाला, एकदमै राम्रो सुन्दर फुल छ यो। अब हामी यो अगाडि आइसक्यौँ, आमाको घर थोरै छ अब। यही हो मिलन चोक। यो आइसक्यो गाइस मिलन चोक बजार। मिलन चोक बजार यो छ सानो बजार। अब आइसक्यौँ हामी घर। ल आइसक्यौँ हामी हाम्रो आमा बुवाको घरमा। हेलो हेलो हेलो, हाम्रो बुवाले यता आगो तापेर बस्नु भएको छ। हाम्रो बुवा हुनुहुन्छ। खै बुवा जिउ गरम, खै जिउ गर्ने होइन तैँले मलाई? ल आशीर्वाद त लाएर हिँडिरहेछ। हाम्रो आमा कता हुनुहुन्छ? हेलो हेलो हेलो, चुलै बले होइन हो, 8 बज्न लागिसक्यो यहाँ। होइन तपाईँले जाडो भएको छैन आमा? यता हेर्नु, भिडियोमा हाई गर्नु, बत्ती पनि बाल्नु छैन खै। यता हाम्रो आमा हुनुहुन्छ गाइस, अहिलेसम्म चुलो बाल्नु भएन, यस्तो बेथिति छ यतै, यहीमा खाना पाक्छ आज। हेर्नुहोस् गाइस, हाम्रोमा आमाले यो रुकुमदेखि आएको भटमास भुट्दै हुनुहुन्छ, उता भुटिसक्नु भएको छ आधा। हेर्नुहोस् गाइस, यो मङ्की यो धाराको यहाँनिर आएर यो जुठो पिठो खाँदैछ क्या। यता हाम्रो आमा सब्जी पकाउँदै हुनुहुन्छ। जसले आमा यसमा हाल्नु के के राख्ने अब, लसुन मेथी प्याजहरू। जाडोमा हेर्नु न म्याक्सी लाएर बस्नु भएको छ, यहाँ काम गर्न उछारो हुन्छ भनेर हाम्रो आमाले। हेलो हेलो आउनुहोस् यता। बिहान त यो चुल्हा वरिपरि यिनले छोड्दैनन् क्या, कतिपटक हाम्रो आमालाई झम्टेलान् जस्तो गरे खान् यिनले। आमा कहिले भित्र बाहिर गर्नु पर्यो, काम पर्यो भने पिठैको रोटी बाँठै बोकेर हिँड्नुहुन्छ। यो चुलो मात्रै उठाउन सक्दैनन् यिनले, नत्र त यहाँ केही जात राख्नुहुन्न, तरकारी उठाएर लगिदिन्छन्। अनि रोटी पकाउँदा पकाउँदा आमाले रोटी पकाउँदा पकाउँदा तौवाको पनि निकालिदिएछन् नि आमा।
कतिचोटि लग्दैन,
यहाँ तौवामा बसालेको रोटी पनि तानिदिएछन् कि यिनी बाँदरहरूले।
कतिचोटि लग्दैन।
के गर्ने, यिनको ओरो बिरो धेरै हुन्छ गाई चाहिँ। यिनीहरूले जुठो खाइरहेछन् नि आमाले।
दारुले त मान्छेले।
बाँदरले आतङ्क गरेर गाइस यता बुवा फेरि गुलेली लगेर देखाउन बाँदरलाई जाँदै हुनुहुन्छ डराउनको लागि। यहाँ मङ्कीले बिजोगै बनाइदियो। यता हाम्रो बुवा हुनुहुन्छ, आमा चिसोले हैरान भयो। आज कति गते अरे बुवा पुसको?
15।
पुस 15, पुस 15 मन
पुस 15 बसी काट्ने, साउन 15 सुती काट्ने।
हो। सुन्नुभयो गाइस, पुसको 15 बसेर काट्नुपर्छ अरे, चिसो हुन्छ नि त धेरै। साउनको 15 गर्मी हुन्छ, बाहिर निस्किन सकिँदैन, अनि त्यही भएर सुतेर काट्ने अरे।
साउन 15 सुतिने काट्ने, पुस 15 बसिने काट्ने।
के खाँदै हुनुहुन्छ? भटमास।
भट्टो खाजा।
भट्ट, पहाडी भाषामा हाम्रो भट्ट हो, अलि स्पेसल भाषा भटमास।
भटमासको तरकारी के भयो?
सब्जी पाक्दैछ यता गाइस हाम्रो। यता म बसिरहेको छु फेरि आमाले पकाएको, आमाको हातकै खाना खान। हजुर यहीँ हुनुहुन्छ, जानु। गाइस हाम्रो खाना सबै रेडी भइसक्यो। यता खिर बनाउनको लागि दुध बसाल्नु भएको छ आमाले। यहाँको एकदम राम्रो लोकल अर्ग्यानिक दुध राम्रो पाउँछ बजारभन्दा, एकदमै मिठो। मलाई यहाँ आएपछि दुध र दही खान मन लाग्छ माछा मासुभन्दा नि। उसै त आज मङ्गलबार हो, माछा मासु मैले खाँदैन। त्यसैमा पनि एकादशी भए पनि हामी खासै त्यसो बार्ने त हुँदैन, मङ्गलबारको दिन खाँदैन मैले। उसले चाहिँ ऊ यता देखा त कटौरामा के छ, माछाको झोल हिजो पकाएर खानु भएको रहेछ आमाहरूले।
माछा देखाइदिएन।
माछा अनि भात, गोबीको सब्जी, चटनी खाइरहेछ उसले। यता दाल छ, उसलाई चाहिँ भोक लागिसक्यो अरे।
उता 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 माथि
म त खाएको छैन हौ। यहाँ मङ्कीले फेरि वा गर्छ क्या त्यसले, माथि आएर अझ हेरिरहेछ गाई चाहिँ यता यहाँ हेर्नु न।
बाक म यहाँ बसेर खान्न।
बा खा के खा, यहाँ खाँदा खाँदै उठिसक्यो के यो डराएर मङ्कीले।
धन्न
बसेर खान आउँदैन के, डराइसक्यो। ऊ अझ माथि आएर खोक गर्छ के भने, छिटो आइज न, डराएर भाग्यो गाई चाहिँ। यहाँ खाना बसेको मान्छे आइज क्या।
13
यस्तो छ गाई यहाँ मङ्कीको आतङ्क छ के, यहाँ खाना बस्न दिँदैन। आमा फेरि यता बसेर खा भन्नुहुन्छ, उसले नै भित्र जान्छु भन्छ। यहीँनिर आएको के मङ्की, यहीँनिर आएर खोक गर्यो।
दाल ल्याउनु न, दाल ल्याउनु।
ल
दाइ त्यहाँ झ्याउ लाउँछ यार मलाई।
खा खा खा, आउँदैन के, भित्र जुठो हुन्छ अहिले। भाङ र टमाटरको चटनी अनि अरहरको दाल, गोबीको सब्जी, यता भात, यता दुध पनि छ। यता हाम्रो आमाले फेरि मकैको रोटी खाने अरे, मकैको रोटी पकाउँदै हुनुहुन्छ। बुवाले खाना खाइसक्नुभयो नि बुवा?
अँ, मैले खाएँ।
बुवाले खाना खाइसक्नुभयो। माछा हिजोको माछा थियो बुवाले त, अनि भात खानुभयो। ल गाइस म पनि सुरु गरेँ ल। अब ज्याममा गम गम खाएर म छिटो छिटो अब पसल जाने हो। ल खान्छु ल गाइस।
दाल एकैचोटि के त हारे हारे।
यसरी खाने।
देखाने गयो।
कान्छा के छ? हेलो हेर्नुहोस् है गाइस, यता हाम्रो आमाले यसलाई रोटी फालिदिँदै हुनुहुन्छ, मजाले खाइरहेछ क्या यहाँ बसेर। यता ए आमालाई यहाँ बसी खाना दिन्न, खाना पकाउनु पनि दिँदैन यिनीहरू।
अब तेलमा पनि तेलमा ल
हेर्नु न गाइस, हजुर एकजना अघि म यहीँनिर बसेको थिएँ, यहाँनिर भातको कटौरा थियो, ट्याप्पै भातको कटौरा लिएर माथि रुखमा चढेर खायो खायो खायो, अनि त्यसपछि कटौरा फ्याँकिदियो कि अर्को फेरि मजा।
ल आउँदैन त्यसले खाने पालेको छ।
अब पल्क्यो आमा तपाईँलाई यहाँ खानै दिँदैन अब। हो आमाको सहेली हो यो, ए सहेली होइन यो बाजे रहेछ आमाको।
अब आउँदैन नभाग्ने है,
ऊ गयो, जा जा अब माथि गइहाल्छ, अब खाइहालिस् जा, बाई। के गर्छ गाइजेले,
डराउने होइन।
जा माथि, अझ आ गर्छ मलाई त, जा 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 गइहाल। हेर्न कान्छ यसले बाँदरले के गर्छ, ऊ माथि आएर कसरी हेरिरहेको छ। अझ सकि नसकि बिहान हिटर प्याक गरेर ल्याएँ घरमा जलेन भनेर, यहाँ त जल्यो, बुवाले चेक गर्नुभयो।
मेरो कपालमा काम लाग्छ।
अर्को हिटर खै त बुवाले फेरि यो हिटर यहीँ बुवालाई छोडिदिएँ मैले, बुवाको सानो हिटर थियो लिएर जाँदैछु। राम्रोसँग हिटर तापेर बस्छस् है, भोलि इक्जाम हो। हँ के लेख्छस् त भोलि इक्जाममा? हाई भन्दैन, हेलो गाइज भन्दै। कतिमा पढ्छस्?
3।
तेरो नाम के हो?
किर्तप।
किर्तव।
किर्तब क्या?
शर्मा।
किर्तव शर्मा यहाँ हुनुहुन्छ मेरो कान्छु भदै। खै यसको बाबा कता गयो? हाम्रो आमा जाडोले हैरान छ गाइज, आज 12 बज्न लागिसक्यो, बाहिर घाम लाग्ने छाँटकाँट छैन। बाउ नघुमा, त्यो घुमाएपछि बिग्रिन्छ। ल सानो बाबु प्याकिङ गर अब यो पनि डिक्कीमा राख्ने। ल गाइज अब हामी चाहिँ जान्छौँ, अब हाम्रो घरमा गएर हाम्रो भेट हुनेछ।
ल गाइस, हामी चाहिँ अब घर जाउँ। अब भर्खर बाटोमै छौँ, हेर्न सक्नुहुन्छ अनि बाटोमै छौँ। अब एकैछिनमा घर पुगेर हजुरहरूलाई कभर गर्छौँ छैन।
भर्खर घर आइपुग्यौँ। यता देख्न सक्नुहुन्छ घाम लागेको छैन, 12 बजिसक्यो, अन्धाधुन्द छ मौसम। बिहान मन्जन सकेको थियो नि त, त्यही भएर बुरुस गरेको थिएन मैले, यसो गरेर हिजो काटेर गरेको थियो, आज मन्जन लिएर आएको छु। अब चाहिँ ब्रस गर्नुपर्ने हुन्छ, ब्रस गरेर पसलको लागि रेडी गाइस। ल 1 बज्न लागिसक्यो, अब 6-7 मिनट बाँकी छ 1 बज्नलाई। घाम लागेको छैन, यस्तो छ।
म बाँकी फेरि पसल जान लागिसकेँ। अब चाहिँ पसल गएर हाम्रो भेट हुनेछ। ल ओके। ल गाइस, म पनि भर्खरै आइपुगेँ। यता आमाले पकाएको खिर लिएर आएको छु, गरमा गरम हामी खाइहाल्छौँ। मैले पनि खाएको छैन, खाना चाहिँ खाएर आएको। तातो तातो खिर खान पर्छ गाइस। ल चेस गरौँ नानी, ल चेस। ल गाइस, हामी चाहिँ सुरु गरेँ। ल तातो छ, मिठो पनि छ। पसलमा बस्दा बस्दा निन्द्रा लागेर गाइस यो भटमास देख्न सक्नुहुन्छ, यो बदाम खाइयो। यता खोस्टा छ खाएको, खाने हो तिमी?
नै।
नखाने भए बन्द गरेर राखेँ। निन्द्रा लागेर यति चिसो छ। आज कति डिग्री होला नानी? 11 14 त छैन होला, अझै चिसो हो र?
14, 14 थियो। अघि नै हेरेको 14 थियो।
चिसो छ, यस्तो अल्छी लाग्छ, निन्द्रा झप्प झप्प लाएर गाइस बल्ल अलि निन्द्रा खुल्यो। अब चाहिँ नखाने, यसलाई राख्दै साइड गरेर। खाइयो बदाम अनि भटमास। अब चाहिँ खाजा पनि टन्न भयो, 3 बज्यो अहिले, अघि खिर खाएको। ल गाइस, हामी चाहिँ कति मोबाइल चलाएर बस्नु है, दुईजना नानी र म। यहाँ अघि यो 2 केजी रे कति थोरै जस्तो लागिरहेछ के, 2 केजी यो 100 रुपियाँको 2 केजी मटर कोसा किनेको है सब्जी खानालाई।
अनि चक्लेट।
चक्लेट होइन होला, चक्लेट हो, अझै बाँकी रहेछ।
चक्लेट
हामी फेरि पसलमा के के खानालाई चक्लेट दालमोटहरू किनेर राखेका हुन्छौँ नि। अनि 2 केजी मटर कोसा छ यहाँ, अब के छेल केलाएर राख्ने हो गाइस, किनकि सजिलो हुन्छ नि त। केलायो भने साँझ गएर स्याट्ट आलु काट्यो एक दुईवटा अनि पकायो झम्म भातसँग खानालाई केलाएर राख्छौँ। ल गाइस, हामीले यति चाहिँ मटर कोसा केलायौँ, यति चाहिँ बाँकी छ। अब यो घरमै लगेर केलाउने, तिमी खाने भए लैजाऊ निकाल।
म भात भुटेर खान्छु है।
म चाहिँ फाइनली घर आइपुगेँ। अहिले 8 बजिसकेको छ। आउँदै गर्दा भाँडा धुने साबुन सकिएको थियो, धेरै दिनदेखि सरफले धोइरहेको थिएँ मैले। यता साबुन ल्याएँ, एउटा आधा लिटर दुध ल्याएँ। यो केरौँ भइहाल्यो पसलमा किनेको, यो केलाको केरौँ हाम्रो। यता छोरोले के बसालेछ, दाल बसालिदिएको छ, भर्खरै बसाले जस्तो छ। यता भात पकायो होला पक्कै पनि, भात रेडी रहेछ। चिसो भए पनि खाना खाएर खाना खायौँ हामीले, दाल भात अनि टमाटरको चटनी मात्रै खाएको। साँझ खाना खाइसक्यौँ, बाबु रुममा गइसक्यो गाइज। देख्न सक्नुहुन्छ चिसो अत्याधिक छ नेपालगञ्जमा। चिसो भयो भने मैले खाना खाएर पानी नखाएर सुन्तला खान्छु क्या। अब अर्को फकिरहेको छु, दुईवटा सुन्तला खाने हो क्या गाइज। दिउँसो खान मिल्दैन, चिसो हुन्छ। पानीको सट्टा यही सुन्तला खाएर सुत्ने हो। गुलियो छ, खासै खट्टो छैन सुन्तला।
के गर्नुहुन्छ?
खाने हो गाइज।
नै।
दुईवटा सुन्तला खाएर अब यति दुध पिउँछु गाइज मैले, चिसो छ नि त। यता देख्न सक्नुहुन्छ गाइज, यो मटर फली मैले ल्याएको, आज किनेको। अनि मैले हिजो यो आलु किनेको थिएँ कि 1 केजी, यो लोकल आलु गाउँकोबाट ल्याउनुहुन्छ चौधरी दिदीहरू गाउँबाट होइन, उहाँबाट किनेको। प्लास्टिकमै राखेको थिएँ कि यो नयाँ आलु बाहिर राख्यो भने फेरि सुक्छ यति छिटो, केलाउन गाह्रो हुन्छ बोक्रा, त्यही भएर यसमै राखिदिने हो कि। यसो प्लास्टिकमै थियो, बाबुले फेरि खनाइदिएछ, नत्र सुक्छ नि यो बाहिर। यो ठुलो ठुलो फेरि आज आमाले दिनुभएको आलु, लोकल आलु यस्तो मनपर्छ नि मलाई लोकल आलुको झोल मात्रै खान पनि। सब यो राखिदिन्छु अब प्लास्टिकमा। ल यो आलु प्लास्टिकमा राखिदिएँ। यता केरौँ छ दाना कोसा होइन, यो आमाको घरबाट ल्याएको मैले खोर्सानी। यता अलिकति आलु पनि छ, यसरी राखिदिएँ। यता केलाको मटर कोसा छ यो। सो गाइज, आजको किचनको काम मेरो सक्यो लगभग होइन। यता ढोकाहरू लगाइदिउँ, यता अगाडि पनि ढोका लगाइदिउँ। अहिलेसम्म ढोका खुल्ला नै रहेछ के। सो गाइज, म चाहिँ अहिले रुममा आइसकेँ। अहिले ठ्याक्कै कति बज्यो भन्नुहुन्छ भने यता हिटर ताप्ने यस्तो छ क्या हिटरको तानामाना गाइज, कतिखेर बल्छ कतिखेर बल्दैन। लो बिग्रेछ क्या हो, आजै बल्ने हिटरलाई बल्दैन भनेर बिग्रेर उता छोडेर आएँ गाइज। अनि एकछिन हिटर तापौँ भन्ने त यस्तो छोतो यार, हिटर बल्दैन त काठे। के भयो आज यो हिटरलाई, हिटरै बल्दैन। अघि त भर्खरै बालेर गएको म, के भयो गाइस, हिटर बल्न छोड्यो त, यस्तो के भयो? यो ढिल्ला भएको थियो कि टेप लगाइदिएको, के भयो गाइस, हिटर बल्दैन त। एकछिन हिटर तापेर सुतौँ भनेको, हातहरू चिसो हुन्छ नि त, हात खुट्टा बल्दैन त गाइस। हिटर बिग्रेछ गाइस, चल्दैन, बलेन हिटर। सो गाइस, आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। तबसम्मको लागि फेरि हामी अर्को भिडियोमा भेट हुने नै छ। छिट्टै नै हजुरहरूको सामु मैले अर्को भिडियो ल्याउने नै छु। तबसम्मको लागि ओके, बाई बाई।